मुङ दालको टुसा उमार्ने तरिका आज म हजुरहरूलाई एकदमै सजिलो तरिकामा सेयर गर्दैछु। हजुरहरू कसरी उमार्नुहुन्छ? राम्रोसँग केलाएर 2 कप जति मुङ दाललाई मैले एउटा भिजाउने भाँडामा राखेँ। त्यसपछि चाहिँ चिसो सफा खानेपानी राख्ने, रातभरि छोडिदिने। भोलिपल्ट हेर्नुहोस् त कस्तो मजाले भिजिसकेको हुन्छ। अब टुसा उमार्नको लागि एउटा फराक भाँडामा राखेँ। त्यसपछि चाहिँ छप्प छोपेर न्यानो ठाउँमा राख्छु। भोलिपल्ट बिहान त बुर्र टुसा उम्रिसकेको हुन्छ। अब यसलाई चाहिँ खलखल 2-3 पानी पखाल्ने अनि पानी तार्ने। अझै लामो टुसा बनाउनु छ मलाई, त्यसैले गर्दा फेरि पनि उही प्रोसेसमा छप्प छोपेर भोलिपल्ट हेर्ने। बेला बेलामा चाहिँ खलखल पखाल्नु पर्ने हुन्छ है। अनि लगभग यतिको टुसा उम्रिसकेपछि मजासँग यो मुङ दाल स्प्राउट्स चाहिँ खानको लागि रेडी हुन्छ। यसरी बनाएको टुसा हजुरहरू केसँग के बनाएर खानुहुन्छ? सलाद बनाउँदा पनि भयो, चाउचाउहरूमा यसो खान मन लाग्यो भने माथिबाट हाल्दा पनि भयो, यत्तिकै फ्राई गर्दा पनि हुन्छ, अन्डासँग पनि दामी।